सम्पूर्णलाई गुड मर्निङ, लसो फ्यापुला नमस्कार। म लोपेन टेसी छेपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार चैत्र 1 गते मार्च 15 तारिक छेपा निसु चाब्दुन अर्थात् टिबेटन पहिलो महिना छु दावाको चाहिँ अनि 27 गते यो टिबेटन पहिलो महिना चाहिँ फलामखाम गडुल महिना चलिरहेको छ। तिथि चाहिँ कृष्ण द्वादशी। यो दिनको खाम र वर्ग चाहिँ के के परेछ भन्दाखेरि खाम चाहिँ काष्ठा खाम, वर्ग चाहिँ गडुल वर्ग परेको छ यो दिनको चाहिँ। अब योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग यहाँनिर दुङ्गाल के भनेर भन्दैछ। एकदमै दुःखै दुःख पाउने, जहाँ गए पनि हामी विवादमा फस्ने, हामीलाई जेही काम गरे तापनि घाटा हुने, हामीले अरूलाई त्यस्तो कामहरू अराएर राम्रो होस् भनेर सम्झ्यो भने पनि त्यो पनि एकदमै उनीहरूले पनि दुःख पाउने, जे होस् आफूले दुःखै दुःख पाउने, जे गरे तापनि दुःख पाउने योग चाहिँ परेको छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले कुनै प्रकारको त्यस्तो ठुलो ठुलो कामहरू गरी पठायो भने चाहिँ हामीलाई दुःख पाउँछ भनेर भनेको हो, राम्रो छैन रहेछ योग चाहिँ। अनि अर्को चाहिँ यो दिनमा बाघ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले बाघमा तौलेन मिरुङ भनेर भन्छ। यो दिनमा चाहिँ विवाहहरू गर्नु चाहिँ हुँदैन, वेडिङहरू गर्नु हुँदैन, मङ्नी गर्नु जानु भएन, यता अब के अरे बुहारी भनेर भित्र आउनु भएन। यो दिनमा चाहिँ जस्ट अब वेडिङ सेरेमोनीहरू गर्छ नि, विवाहहरू गर्छ नि, त्योहरू गर्नु हुँदैन, राम्रो छैन। यो दिनमा गरी पठायो भने पछि गएर ठुलो आपत विपदमा पर्न सक्छ, के अरे वरवधु अब वियोग हुनसक्छ, छुटिन सक्छ, राम्रो छैन, ठुलो घटनाहरू हुनसक्छ नि। त्यसैले गर्दाखेरि यो दिनमा हामीले विवाहहरू गर्नु हुँदैन, यति परेको रहेछ। अनि नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ छुमे भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र चारवटा मध्ये एउटा हो अहिले छुमे भनेर चाहिँ। यो नक्षत्र चाहिँ अब एकदमै स्थिर रहने, एकदमै स्थिर रहने भनेर भन्दैछ यहाँनिर। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ बसाइ सराइहरू गर्नुको लागि भयो, अनि एकदम राम्रो के बसाइ सराइहरू गर्छ नि होइन। हामी अब गाउँघरतिरबाट चाहिँ यसो सहरतिर बसाइ सराइहरू गर्ने हुन्छ नि त, त्यो यो नक्षत्रको बेलामा चाहिँ एकदम राम्रो हुने रहेछ एकदमै। अनि आफ्नो ठाउँबाट चाहिँ त्यसरी पदमा उठ्नुको लागि पनि एकदमै राम्रो, केही पदमा, केही मन्त्रीको पदमा, के के पदमा हुन्छ नि होइन, त्यो पदतिर उठ्नुको लागि राम्रो। जस्ट एकदम स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर भन्दैछ। अब स्थिर रूपमा गर्नुपर्ने कामहरू त धेरै छ नि त। जस्तै हामीले एउटा पसल मात्रै खोल्ने हो भने त्यो पनि स्थिर रहने भयो नि त। केही कल कारखानाहरू हामीले खोल्ने भयो, त्यो पनि स्थिर रहने भयो। हामीले चाहिँ अब घर बनाउन सुरु गऱ्यो भने घर पनि अब स्थिर रहने भयो नि त। हो, त्यस्तै स्थिर रहने कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रहरूले बताउँदैछ। अब योग र नक्षत्र हेर्दाखेरि योग चाहिँ दुःख पाउने योग छ, नक्षत्र चाहिँ राम्रो परेको रहेछ। अनि घरमा चाहिँ पूजा गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू पनि यसो बताइदिनु पर्यो। अब योग दुःख पाउने योग भए तापनि घरमा पूजाआजा गर्नु त मिलिहाल्छ, फरक परेन नि त। नक्षत्र राम्रो छ एउटा त, दुइटै नराम्रो छ भने त नगरेको राम्रो। अनि योग चाहिँ अब अलिकति नराम्रो नक्षत्र राम्रो छ भने त पूजाआजा गर्नुलाई भइगयो नि। लुङदरहरू लाउनु नमिल्ने दिनहरू त्यस्तो केही परेको छैन, लुङदर लाउनु पनि भइगयो। अनि हामीले अब ग्रहको पूजाहरू गर्नु, धमाङहरू पढाउनुको लागि भयो, त्योहरू सबै गर्नुको लागि अब मिल्छ, राम्रो छ। किन भन्दाखेरि अहिले विशेष गरेर चाहिँ यो फागुन चैततिर चाहिँ धेरैभन्दा धेरै पूजा गर्छ कि। पूजा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ दिन कालो दिनहरू नपार्ने, नराम्रो दिनहरू नपार्ने, त्यस्तो गरेर आफ्नो घातक बारहरू नपार्ने। घातक बारमा पनि यस्तो रहेछ फेरि घर परिवारकै घातक बार हेर्दाखेरि त त्यो त अलिकति मिल्दैन नि। घरको मुख्य मान्छेको चाहिँ दुईजनाको चाहिँ अब घातक बार हेऱ्यो भने पुगिगयो, नत्र भए घरको अब बाउ आमाको छोराछोरीको त्यहाँ छोराछोरी चार पाँचजना छ भने त्यो सबैको हेरिरहँदाखेरि त सबैको घातक बार निस्किन्छ, अनि पूजा गर्ने चाहिँ कहिले त हो। त्यसैले गर्दाखेरि अब बाउ आमाको चाहिँ घातक बार नपारिकन चाहिँ पूजा गर्नुभयो भने भइहाल्यो नि। किन भन्दाखेरि मुख्य मान्छे मुख्यको चाहिँ घरको मुख्यको चाहिँ अब घातक बार नपारिकन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ गर्नुभयो भने राम्रो हो, नत्र भए तपाईँहरूले समय पनि पाउनुहुन्न। फेरि आइतबार सोमबार मात्रै पर्खिनु पर्ने हुन्छ नि। किन भन्दाखेरि आइतबार सोमबार चाहिँ कसैको पनि घातक बार परेको हुँदैन।
र त्यसैले गर्दाखेरि अब आइतबार र सोमबार मात्रै पर्खिरहँदाखेरि आइतबारको कोही बेला अब नराम्रो दिन आइपुगेको हुन्छ, कोही बेला कालो दिन आइपुगेको हुन्छ, सोमबार पनि त्यसरी आइपुगेको हुन्छ, कोही बेला लुङ्दर लाउनु नआउने दिनहरू परेको हुन्छ। अनि गर्ने चाहिँ कहिले त? गर्ने समय नै हुँदैन। त्यसैले गर्दाखेरि घरको मुख्य मान्छेको चाहिँ अनि त्यसरी चाहिँ अब घातक बार छ छैन हेरेर घातक बार नहुने बेलामा चाहिँ विशेष गरेर पूजाआजा गर्दाखेरि चाहिँ अनि सोखसा परेको बेलामा गऱ्यो भने चाहिँ राम्रो। लासा परेको बेलामा चाहिँ हामीले त्यस्तो कामहरू गरी पठायो भने, केही कामहरू गर्नु छ त्यो गरी पठायो भने चाहिँ एकदम राम्रो हुन्छ भनेको। सोक्सा गेला भनेर भन्दैछ, सोक्साको बेलामा चाहिँ त्यसरी चाहिँ अब पुण्य कार्यहरू गरी पठायो भने एकदमै राम्रो, एकदमै पुण्य प्राप्त हुने, फल प्राप्त हुने। त्यस्तो स्यासाको बेलामा गऱ्यो भने चाहिँ एकदमै नराम्रो हुने भनेर चाहिँ भनेको यहाँनिर है। त्यसैले गर्दाखेरि अनि हामीले चाहिँ यो कुराहरूलाई अलिकति बुझेर चाहिँ गर्नुभयो भने राम्रो हो। र कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि यो टिबेटन महिनाको 27 गते पऱ्यो नि, छेबा निसु चाब्दुन तिथि कृष्ण द्वादशी पऱ्यो नि त। यो कृष्ण द्वादशीको बेलामा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ घेवा फेल अर्थात् पुण्य बढेर जान्छ भनेर भनेको राम्रो छ है। पुण्य बढेर जाने रहेछ, कपालहरू काट्नुको लागि हुन्छ। यहाँनिर मैले दुईवटा क्वेसन टिपेको थियो। रत्ना बहादुर घले भनेर हुनुहुँदो रहेछ। टाइम 5 PM मा डिनर खायोपछि पूजा गर्नुहुन्छ कि हुँदैन भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब यसो हामीले हेर्दाखेरि डिनर चाहिँ अलिकति बेलुका नै खान्छ, 5 बजी चाहिँ डिनर सायद खाँदैन होला है। हुन चाहिँ अब बिरामीहरू हुनुहुन्छ भने त खानु पनि सक्छ नि, 5 बजीदेखि उता नखा भनेको हुनसक्छ डाक्टरहरूले बेलुका राति है। हो त्यसैले गर्दाखेरि चाहिँ अब पूजा गर्नुहुन्छ कि हुँदैन भनेर हजुरले यहाँनिर क्वेसन गर्नुभएको रहेछ। अब डिनर खाइसकेपछि पनि पूजा त गर्नुभयो भने फरक परेन नि त, पूजालाई केही फरक पर्दैन। त्यही अब डिनरमा चाहिँ अब अलिकति अब जे पाइ त्यही नखाएर चाहिँ है, जस्तै अब मासुहरू बढी खाने के के खाने हुन्छ नि होइन, त्यो नखाएर अलिक चोखो गरेर गर्नुभयो भने त फरक परेन नि। पूजा त जतिखेर गर्दा पनि भइगयो नि, जतिखेर गर्दा पनि हुन्छ, पूजालाई फरक पर्दैन। डिनर लिएरै पूजा गर्दा पनि फरक पर्दैन। अनि अर्को चाहिँ विक्रम तामाङ भनेर हुनुहुँदो रहेछ। लस्सो मेमे फ्यापुला चैत महिनाभित्र कहिले कहिले लुथेप परेको छ बताइदिनु भए राम्रो हुने थियो। नागको तिथि चाहिँ कहिले कहिले परेको रहेछ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। चैतभित्र चाहिँ चैतको 12 गते अनि बिहिबार परेको रहेछ, मार्च 26 तारिक परेको रहेछ। अनि 18 गते अप्रेल 1 तारिक, यो दुईवटा दिनमा चाहिँ चैतभित्रमा अनि लुथेप अर्थात् नागको तिथि परेको रहेछ। अनि हजुरहरूले नागको पूजा गर्नुभन्दा अगाडि चाहिँ हजुरले यसो बार्नुहोस्, चोखो हुनुहोस्, चोखो भएर मात्रै पूजा गर्नुहोस्। मैले यो भिडियो बनाउन थालेकोदेखि नै हजुरलाई नागको तिथिको विषय लिएर बताउँदाखेरि एक हप्ता अगाडिदेखि नै बार्नुपर्छ है भन्ने विषय लिएर चाहिँ तपाईँहरूलाई मैले बताएको बताएको छु। हजुरहरूले बार्नु होला, जसरी पनि बार्नुहोस्, अनिवार्य रूपमा चाहिँ बारेर मात्र नागको पूजा गर्नुहोस्। किन भन्दाखेरि नागलाई एकदम चोखो चाहिन्छ। अनि हामीले बार्नु सक्दैन भने नागको पूजा पनि नगरे भने फरक पर्दैन, नागको पूजा गर्नै पर्छ भन्ने पनि होइन। गर्नुपर्ने अवस्था आयो भने चाहिँ हामी चोखो हुनुपर्छ, एकदम चोखो भएर, नाकले सहँदैन भन्छ नि त चोखो भएन भने चाहिँ हो। त्यसैले गर्दाखेरि एक हप्तादेखि चाहिँ हामीले अब मासु मांसहरू, मद मदिराहरू, चुरोट खैनीहरू त्योहरू चाहिँ हामीले बार्नै पर्ने हुन्छ। नागको पूजा गर्ने हो भने चाहिँ एक हप्ता चाहिँ हामीले अनिवार्य बार्नुहोस्, बारेर मात्र नागको पूजा गर्नुहोला। सबलाई जानकारी हो यो चाहिँ, पुरानो पुरानोहरूलाई त थाहा छ, तर पनि नयाँहरू जोडिँदै जानुहुन्छ, नयाँहरूको लागि पनि यसो बताइदिनु पर्यो भनेर बताइदिएको हो। हजुरहरूले अनिवार्य रूपमा चाहिँ बार्नुहोस्, बारेर मात्र पूजा गर्नुहोला। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई जहाँबाट पनि हेरिरहनु भएको छ, हजुरले लाइक कमेन्टहरू गरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हजुरले भिडियोहरू हेर्दै गर्नुहोला, यसरी नै साथ र सहयोग गर्दै गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद,